नमस्ते, हामी दुईजनाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, सौम्या र समर।
पुरा नाम भन न।
त्यही हो, सौम्या र समर।
सौम्या समर, स्पेस नदिएर सौम्या समर मात्रै होइन। ल साथीहरू, प्लिज यो दुईवटा बच्चालाई एकदमै रहर चलेछ, अनि त्यो भएर चाहिँ यिनीहरूले आफ्नो च्यानल जम्मा यिनीहरूको अहिले साथीहरू 25 जना मात्रै छ। प्लिज सपोर्ट गरिदिनु होला, यिनीहरूलाई पनि साथ दिनु होला, बच्चाहरू हो, माया गरिदिनु होला। को खाजा रेडी भयो। बाबुले थोरै दुध खान्छ र थोरै आधी कप मात्रै हाल्छु हामी। न बाबु, ल ल, आऊ आऊ आऊ, ल दुध पुग्छ होइन, यति नै। यसले कम खान्छ, त्यही भएर चाहिँ आधी कप मात्रै ल्याउँछु यसलाई दुध। भयो होला नि त, पानी कति कप हुन्छ त्यो?
4 कप हुनु पर्यो नि।
मैले त खाइसकेको। यहाँ हाम्रो थोरै खाजाको लागि त्यो हिजो खाना त तातिँदैछ अलिकति। अनि यहाँ बाबुलाई खाजा दियो, नानी उठेको छैन। म त हिजोको दुध अलिकति थियो, त्यहीको चिया बनाएर खाएको। आमा ब्ल्याक टी बसालिदिउँ है आमालाई चाहिँ। ओहो, कस्तो राम्रो घाम आयो। हाम्रो त रङ्गी चङ्गी गिलास कप। ल भाइ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब निस्किनु लागेको। आज चाहिँ नयाँ के छ भन्दाखेरिमा यहाँ हुनुहुन्छ समर। समर।
हजुर।
समर, स्वागत छ भनिदेऊ न त। यता हेरेर।
नमस्ते साथीहरू, स्वागत छ चाहिँ हजुरहरूले हाम्रो युट्युब च्यानलमा।
अरे त्यस्तो कालो टावलले पुस्दिने। आमाको भाँडा धुँदा लाउने। अब त्यो सानो बच्चा होइन, सिगन पुसेर हिँड्नुलाई। यहाँ मिस भर्खर उठ्नु भएको छ यहाँ, मिसेस उता, उनीहरूको मम्मी मिसेस। ल है, हामी निस्क्यो। आज त बाबुलाई पुऱ्याउँदै जाने पहिलाको रुटिनमा आइपुग्यो फेरि। मेरो यो मेन्डकवाला जुत्तै लगाउनु पर्छ। मैले यो डिक्की खुल्लै राखेको थिएँ अघि। के हुँदैन आमाको त्यो टावल के भयो त नि, भाँडा धुने लाउँदा त्यो भित्र काम गर्दा लाउने टावल त हो नि। ठिक छ ल। बिचरा यहाँ खस्यो भन्ने नै थाहा छैन होला। ओ बिस्तारै, बाई।
त्यो टायर हावा छैन जस्तै लाग्दैछ मलाई।
अँ के है, मलाई प्रब्लम हुन्छ नि अरूभन्दा।
ल यो चाहिँ अर्को पठाउनु नि त।
अँ ल ल।
Bye bye.
ल मसँगै हिँड है। के खाने त्यहाँ म उ गरिदिन्छु है। समोसा समोसा छैन भने जे दिनुहुन्छ त्यही खानु ल। अनि सुन न, चिसो ऊ नलिउँ है। है ल जाऊ, बाई। यो लुगा ठिक गरेर जाऊ बाई। म चाहिँ खाजा भन्नु आएको बाबुलाई यहाँ क्यान्टिनमा लाइन छ यहाँ अहिले। ए खाजा पनि कति टाइम लगाएको। म चाहिँ आएर पनि बाहिरभित्र सबै सफा गरिसकेँ। बाहिर पनि पुसपास गरेँ, पुरै झाडुहरू लाएर पुसेँ, अनि भित्र पनि पुरै सफा गरेँ। अब त घाम पनि चर्को चर्को, गर्मी महिना आए जस्तो लाग्छ यस्तो यतिखेर चाहिँ। बिहान चाहिँ अलिक चिसो अनि बेलुका चिसो, नै त गर्मी गर्मी नै हुन्छ। अनि आएर अनि सफा गरिसकेपछि अनि मैले कफी बनाएँ, अघि घरबाट लिएर आएको कफी। अनि यो नङहरूको यो हिजो त्यहाँ गएर छामाकोमा लगाउँछु भनेको बिर्सिहालेँ, बिर्सियो भन्दा पनि त्यहाँ काममै थियो अनि बिर्सियो पनि। अनि त्यसपछि अहिले आएर चाहिँ मैले त्यो गरेर यो कफीको पानी उम्लिनेसम्म मैले नङहरू सबै सफा गरेँ। अनि अब चाहिँ म अहिले लाउनु मन लाग्यो भने अर्को नेल पलिस लाउँछु, लाएन भने।
मेरो बहिनीले पठाइदिएको फुल हो।
को?
म रोप्दैछु छ्यामाले, छ्यामा आमाले।
छ्यामाको साथी।
मैले यहाँ रोपिदिएँ। म एकदम खुसी भयो यो फुल पठाइदिएर। अब यिनीहरू चाहिँ यता पर रोप्छु।
यो अम्बा एउटा मात्रै थियो होइन, फेरि किन्नु भयो?
यो हो नि किनेको त, त्यो त आफै यहीँको, यो निम्बु किनेको।
निम्बु हो यो? म सुन्तला भन्दा।
कहाँ रोप्नु नानी? हजुर, कहाँ पाएन नि। कागबेडा चाहिँ यो पनि पलाउँदै पो रहेछ भयो।
कुन फुल हो नि यो चाहिँ? मलाई त फुलहरूको नाम नै थाहा हुन्न।
फुलहरूको नाम त पनि मलाई पनि थाहा छैन हो। माया चाँदीको, माया चाँदीको, म त बाग्लुङ्गे माया नदीको। यिनीहरू पनि हो उतैबाट दिएको। अबे तल त ढोन्ड्रो पो रहेछ है, फुसुक्कै पो पसिगयो।
फल्नै थालेछ तै,
फल्नु
उम्रिन थालेछ।
पलाउनु थालेको।
ए पलाउन
यो चाहिँ त खोइ
कसो रोप्छ यसलाई?
यो बिउ
मेरिगोल्ड होइन यो त?
अर्कै कलरको के। यसलाई चाहिँ मैले कता रोपिदिउँ उतैमा। यहाँ पनि के दुर्गा त हेरे
हेरौँ फल्छ कि फल्दैन भोलि पर्सि।
उम्रिन्छ कि उम्रिँदैन भन न।
ए उम्रिन्छ कि उम्रिँदैन। मेरो चप्पल नै हरायो त आमा, कहाँ छ मेरो चप्पल?
त्यहीँ छ।
कस्तो बास्ना आएको
ल भयो।
भयो।
मेरो यति लुगा रेडी भयो। यो कटिङ कमसेकम पनि एक महिना अघि गरेँ जस्तो लाग्छ मलाई यसको कटिङ। यो 3 जोरको बन्यो, किनभने यो अहिले अब जाडोमा त लाइँदैन थियो, लाउने थिएन उहाँहरूले, अनि गर्मीको लागि नै थियो। त्यो भएर अरू कामहरू गर्दै रह्यो गर्दै रह्यो। अनि लास्टमा अहिले चाहिँ अब धेरै नै भइसक्यो कटिङ गरेर भनेर, एक महिना अलिक भएको छैन होला, लगभग हुनु लाग्यो होला। कुन चाहिँ भिडियोमा हालेको थिएँ मैले यो कटिङको। अनि यो चाहिँ मामुको हो। अनि यो चाहिँ मैले यो ब्ल्याक ब्ल्याक चाहिँ यहाँ ग्लु हालेको, यहाँ चाहिँ माथिबाट मैले मोती राख्छु भनेर, अनि त्यो अहिले चाहिँ राखेको छैन कि। अनि फेरि मैले पहिल्यै ग्लु हाल्दैछु, अनि यसलाई पुसेको यस्तो भयो। अब यसको माथि चाहिँ म यहाँ एउटा मोती राख्छु, यसरी मैले राखिदिएँ, किनभने यो मैले ग्लु पहिल्यै हालेको छु क्या, किनभने आइरन लाउनु पर्ने थियो। अनि अहिले मैले ग्लु राखेर यो मोती पनि राखिदिइसकेको छु। यसरी राम्रो देखियो नि त, फेन्सी बटन जस्तो देखियो यो चाहिँ। अनि यो एक कट सेट हो यो चाहिँ। अनि अर्को नानीहरूको चाहिँ यसरी पछाडि जिफर राख्दैछु। अनि यो 2 सेट छ। चिया बनाएर खाउँ भनेर टाइम पनि कति भयो, 3 बज्न लागिसक्यो। अनि त्यही भएर चाहिँ यहाँ पानी उसिनेको भन्नु लागेको थियो, उमाल्दैछु। यो भयो यही 1 2 3, 3 सेट छ यो चाहिँ। अब चाहिँ कम्प्लिट भयो यो चाहिँ 3 सेट। अब चाहिँ म यहाँ राखिदिन्छु यसलाई। ल बटन कता गयो, बटन भएको फेरि बटन बिग्रियो होला नि। यसलाई चाहिँ यसरी राख्नु पर्यो, किनभने यो अहिले मोती टाँसेछ भर्खरै। अब म त्यही चियापत्तीहरू राख्छु त्यसमा, अनि चिया बनाएर खान्छु, चिया र बिस्किट खान्छु म आज चाहिँ। त्यसपछि अर्को एउटा काट्नुपर्ने छ, व्हाइट कलरको फ्रक बनाउँदैछु अर्को, त्यो कटिङ गर्छु चिया खाएपछि चाहिँ। यो बनाउँदै थियो, कम्प्लिट भएन, अब भोलि नै आएर बनाउने। अब चाहिँ निस्किन लागेको हामी चाहिँ।
आइपुग्यो। अगाडि एउटा कलर लिनु आएको हामी यहाँ, कलर स्याम्पू एकछिन नबढाउने फेरि बोलाउ। हेलो, खोइ सामने। राम्रो राम्रो बुटिकहरू यहाँ गङ्गोको चोक। आज के गाडीहरू पनि सजिलो नचलायो क्या मान्छेहरूले पनि, जता पनि। यहाँ चस्मा लिनुपर्ने छ, सोधौँ है तपाईँलाई भयो कि भएन भनेर। यति बाटो कट्नलाई यति टाइम लाग्ने, बाफ्रे। हेलो दिदी, को आए होला?
चिकन।
गले।
के ढले?
झोल नहाल्ने ग्रेभीवाला हो।
अहिले टमाटर हाल्दै छैन, यो भुट्नु पर्ने कि झोल हाल्ने? आलु पनि छ।
छ।
धनियाँ लिएर आउने।
हेलो, आइपुग्यो।
भोलि हङकङको ठुलो मम्मी आउनुहुन्छ।
हङकङको ठुलो मम्मी आउनुहुन्छ अरे भोलि। तिमी लिन जाने एयरपोर्ट? जाने? को को आउनुहुन्छ अरे?
ठुलो मम्मी र दादा।
ठुलो मम्मी दादा। ओके, ठिक छ। आऊ आऊ, भित्र आऊ। आऊ त, ऊ त्यो ठुलो ड्याडीको ऊ ल्याऊ, के भन्छ ऊ त्यो टोपी। ऊ आऊ। चाबी चाबी कहाँ छ आमा? बाहिरै छ? कता? कतना अतना
होइन, चाबीतिर हेरेको हुन्छ त है।
टेबलतिर छ कि भनेर नि। मैले अहिले गाजल र त्यो कलर लिनु गएको, स्याम्पू, कलर स्याम्पू छैन रहेछ, ब्राउनमा रहेछ, ब्राउन चाहिएको थिएन। अनि मलाई चाहिँ खासै आकाशी कलरको चाहिएको थियो कि, स्काई कलरको चाहिएको थियो, नेल पलिस छैन रहेछ र यो लिएर आएँ, पिङ्क भनेर लिएर आएको एउटा। यो चाहिँ 50 रुपियाँको ल्याएको, धेरै लाउँदा त लाउँदैन भनेर। अचेल के रहर लागेछ मलाई नेल पलिस नभनेको। कुछ बोलना चाहेंगे आप लोग?
हमको तो टाउको दुख रहा है, क्या बोलना चाहिए?
सुन, तेरो नङ देखा त, कति राम्रो छ नि यसको। अलि त हेर्न, कालो कालो हातमा पिङ्की पिङ्की नेल पलिस।
बेइज्जत गर्नको लागि देखाएको नो नो नो,
बेइज्जत होइन, त्यतिकै भनेको। के लिन यता मेरो बहिनीको हात कति राम्रो छ, अलिकति कालो छ त्यो मात्रै।
Black beauty.
यसको नङ देखाउँछु के, कस्तो राम्रो छ कि होइन।
नजर लाग्छ।
अर्को हात भरे बिहान उठ्दामा सबै भाँचेर बस्ला नि। कस्तो राम्रो छ साँच्चै हो।
Thank you.
अल्लाहु अकबर भन्न।
गिफ्ट मेरो।
यसलाई मैले यो गाजल ल्याइदिएँ।
ए, डिफ्रेन्ट छ कि?
ए धन्नै, मैले सोचेँ बल्ल बल्ल आज नङ दुख्ने गरेर मेटाएँ, फेरि यही लिएर आएँ के हो भनेको त होइन। मैले यो गरेको नि, मेरो त नङ पोलिरहेछ, अलिक बाङ्गो भएछ।
नङ मेटायो भने त मेरो कति दुख्छ नि।
यता पनि अलिअलि नङ राखी टोपालेको छ अहिले त मैले। एक दुई दिनको रहर हो मेरो, फेरि कपडाहरू अल्झिन थाल्छ, फेरि फाल्छु।
त्यो आज ल्याएको?
त्यो लिएर आएँ के पिङ्कवाला।
यो जाबुको।
खास अर्को रहेछ क्या, अलिकति महँगो, महँगो भन्दाखेरिमा 100 रुपियाँको थियो। फेरि मैले सोचेँ अलिक फेर लाउने, अब लाउँदै लाउँदैन, सुकेरै जान्छ, त्यो भन्दा किन महँगो लिने भनेर 50 रुपियाँको लिएर आएको कि।
मलाई त नेल पेन्टहरू पनि धेरै बेरसम्म राखेको फेरि।
नेल पलिस यसले लिन्छ महँगो त।
यसले हो मङ्गोलीले।
भएको होइन, म फेरि फेरि लाउनु पर्छ।
त्यसले तेरो नेल पलिस त हामीले त कति फाले फाल्यो।
नेल पेलिस होइन, नेल पलिस।
नेल पलिस के, नेल पलिस के को हामी त नाङ पालिस भन्छ भाइ। नेल पलिस त हो, तर हामी चाहिँ नाङ पालिस भन्छ, नाङ पालिस। नानी खाना खाइसकेर मेरो यहाँ नेल पलिस लगाइदियो ल।
यसो नगर्नु है।
अचेल यहाँ बाबु नानी आफ्नो भ्लग सुट गर्ने भएर यहाँ आफ्नै भ्लग बनाउनु भएर मेरो भ्लगमा त छँदै छैन आज त। के भन्छ भिडियो नै छैन, उनीहरू आफ्नै एडिट गरिराखेको छ। अब एडिट गरेर उनीहरू आफ्नो भिडियो हाल्छ त्यहाँ। मेरोमा त बिचरा म त आज त भिडियो नै छैन मसँग।
इङ्ग्लिस ए के अरे, त्यो इङ्ग्लिसको।
यता
सबभन्दा बिचरा त म हो।
डले डले ढले डले
किन भन्न, मोबाइल पीडित।
यहाँ।
हजुर
मेरो मोबाइल त कहिले ठुलो मम्मीले, कहिले बच्चाहरूले, आफ्नो फोन छुनु पनि पाउँदैन।
नानी आमालाई छुनु देऊ त यस्तो लिएर। भयो भयो, तिम्रो एडिट भइसक्यो भने भिडियो हालिदेऊ अनि भयो। ल साथीभाइहरू, यो बच्चाहरूको च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
भन्नु एउटा च्यानलको नाम।
सौम्या समर, सौम्या समर मात्रै हो नि। सौम्या समर
हामी खोकीको पीडितहरू हो आमा छोरी।
सर्च गर्नुभयो भने ठ्याक्कै यिनीहरू दुइटै आउँछ। रहर लागेछ उनीहरूलाई भिडियो आफै हाल्ने अरे भनेर, अनि मेरोमा भिडियो नै छैन आज त आएको त भिडियो नै थिएन। ल ल राम्रो एडिट गर है नानी, एक एक।
आजको लागि यति नै हो गाइज।
भोलि फेरि अर्को भिडियोमा भेटौँला।
Like, share, subscribe गरिदिनु होला।
like, share, subscribe गरिदिनु होला।
Good night.
Bye.